हे भित्र गर साइली राम्ररी सुता जाऊ, माखा लायो जाऊ नाना उता, माखा लायो जाऊ नाना उता जाऊ, माखा लायो जाऊ नाना उता जाऊ। साँच्चै यार माखा यार पक्कै तपाईँ भएर हो क्या यहाँको होइन?
हे किन कुरा साइली गर्छौ र चपाउने, माखा लागे तिमी छौ धपाउने, माखा लागे तिमी छौ धपाउने, माखा लागे तिमी छौ धपाउने, माखा लागे तिमी छौ धपाउने।
ल है, ल आयो कडा नि त। स्याबास।
हे तिमी नै हौ साइली सानैमा बेवाको, धपाइरहन्छु आइरहन्छु के भएको, धपाइरहन्छु आइरहन्छ के भएको, धपाइरहन्छु आइरहन्छ के भएको। कति धेरै हो यार माखा यार, कति भयो ननुहाएको नाना?
हे गाउने बेला साइली नि पुरा गीत गाउँछ, आँखाभरि कचेरा धाक लाउँछ, आँखाभरि कचेरा धाक लाउँछ, आँखाभरि कचेरा धाक लाउँछ, आँखाभरि कचेरा धाक लाउँछ।
हे कस्तो भन्ने साइली सबैलाई चिन्या छौ, तिमी पनि से गर्दै हिँड्या, तिमी पनि से गर्दै हिँड्या छौ, तिमी पनि से गर्दै हिँड्या छौ, तिमी पनि से गर्दै हिँड्या छौ।
हे एक होरो साइली नजरै लखा छौ, ती हातले भात पका खाएका छौ, भात पका खाएका छौ, ती हातले भात पका खाएका छौ, यी हातले भात पका खाएका छौ।
रुचालाई राम्री देखेर रुचाउनु भयो कि के हो?
पैसा देखेर हो क्या हो? गइम।
तपाईँ पहिला पनि मामासित जानुभयो नि नाना?
भेनासित
भेना।
यो खिन्ते भन्ने नाम चाहिँ कति प्यारो लाग्छ तपाईँलाई? उहाँहरूलाई त अचम्मै गजब लाग्दो रहेछ।
सुरु सुरुमा रिस उठ्थ्यो, यति राम्रो रविन्द्र सुनार नाम हुना त्यो त हेलै गरे हो नि है। म मान्छे सानो होइन, मन सानो छैन नि त होइन।
हो नि, हो नि, हो नि, हो नि।
त्यही भएर खिन्ते भनेको अब शारीरिक रूपमा अलिकति खिन्तेको, बढ्न नसकेको भन्ने अर्थमा
छोटो छोटो कदको।
कहिलेकाहीँ त यो रुचा नानालाई झम्काइदिने रिस उठ्थ्यो, नाम राख्ने फेरि उहाँ नै हो होइन।
ए तपाईँ नै हो। अब उहाँलाई म सोध्छु किन नाम राख्यो भन्ने त।
त्यही साइली गाउँदा गाउँदै खिन्ते मामा भन्नुभयो, जहाँ गयो उहीँ खिन्ते यार। अनि त्यसपछि अनि पछि फेरि सोचेँ मैले होइन, त्यही खिन्ते भनेरै त यत्तिको पहिचान भयो, चिनजान भयो, अलिकति एक दुई स्टेप हानी उक्लियो भनेर फेरि आजकल त खुसी नै लाग्छ, धन्यवादै दिन मन लाग्छ।
हुँदा हुँदा तपाईँले पनि होइन।
सुरु सुरुमा चाहिँ हेर्दा पनि अलिक झनक झनक जस्तो है। हे कम्मरै बहिनी कसियो कसियो धेरै पछि काम्बुलमा बहिनी बसियो बसियो बसियो, काम्बुलमा बहिनी बसियो बसियो बसियो, काम्बुलमा बहिनी बसियो बसियो बसियो, काम्बुलमा बहिनी बसियो।
हे सब कुरा दाजु चाहिन्छ चाहिन्छ, रुचाकोमा अर्ग्यानिक दाजु पाइन्छ पाइन्छ पाइन्छ, अर्ग्यानिक दाजु पाइन्छ पाइन्छ पाइन्छ, अर्ग्यानिक दाजु पाइन्छ पाइन्छ पाइन्छ, अर्ग्यानिक
है त
स्याबास, स्याबास,
दाजु पाइन्छ।
भाइरल गीतहरू चाहे जस्तो सुकै होस्, त्यसले संस्कार संस्कृति बचाओस् नबचाओस्, परिवारसँग बसेर हेर्न मिल्ने खालको होस् नहोस्, त्यतितिर दौड्नेको भिड छ।
हजुर।
त्यसको बावजुद पनि हामी त एकदमै पुरानो धेरै वर्ष अगाडि फर्किँदा पनि यतिको माया दिनु भनेको चाहिँ एकदम राम्रो हो जस्तो लाग्छ है।
हो।
दर्शकवृन्द, यो सुल्पा ग्रुपको अत्यन्तै सुमधुर स्वरमा सजिएको निकै नै मिठो प्रस्तुतिपछि हार्दिक हार्दिक स्वागत छ। म भुवन थापा। यति बेला निकै नै चर्चामा रहेको पछिल्लो यो चरणमा सुल्पा ग्रुप भनेर यो नाम तपाईँले कहीँ कतै पक्कै पनि सुन्नुभएको छ, उहाँहरूको प्रस्तुति पनि हेर्नुभएको छ। आज त्यही टिम हामीसँग छ, केही छुट्नु भएको छ, छुटेकाहरूलाई यहाँबाट एकमुष्ट सम्झना सम्झिँदै यति बेला साथमा यहीँनिर सुल्पा ग्रुपकै एकजना सदस्य रुचा मगर हुनुहुन्छ। उतापट्टि सुल्पा ग्रुपको एकदमै होनहार प्रतिभाशाली व्यक्ति जसले चाहिँ अलि लिडरसिपको पनि भूमिका खेल्नु भएको थियो, निता म्याडम हुनुहुन्छ। अनि यतापट्टि हुनुहुन्छ हाम्रो एकदमै खिन्ते है, खिन्तेलाई चाहिँ धेरैले अलिकति किन हो किन हो माखा धपाउने काम दिनुहुँदो रहेछ उहाँलाई, तर अत्यन्तै प्रतिभाको खानी उहाँ निकै नै प्रतिभा भएको व्यक्ति रोल्पाली छिटो हुनुहुन्छ। उहाँ लामो सङ्घर्षपछि गीत सङ्गीतमै स्थापित हुनुहुन्छ, अहिले सुल्पा ग्रुपमै हुनुहुन्छ रविन्द्र सुनुवार। सबैलाई एकमुष्ट जोरदार तालीले स्वागत गरौँ। हामीसँग दर्शक चाहिँ उता हुनुहुन्छ, क्यामेरा उता फर्काइदिनु होला।
धन्यवाद, धन्यवाद, धन्यवाद।
उहाँहरूको यो प्रस्तुति सँगसँगै अब एकमुष्ट स्वागत गर्छु तिनैजनालाई, यो सुल्पा ग्रुपको यो टोली तिनैजनालाई धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
उतापट्टि बिचमा बस्नु भएको छ निता म्याडम, आराम हुनुहुन्छ?
हजुर एकदमै अहिलेसम्म पुटुक पुटुक सास चलेको छ।
यो खिन्ते र निता म्याडमको किन अलिक बढी पेलापेलो हुँदो रहेछ, जहाँ पनि त्यो सुल्पा ग्रुपमा जहाँ प्रस्तुति दिँदा पनि के हो?
खै किन उसैले निउ खोज्छ सधैँ।
यिनी कति छैनन् यिनी।
मलाई यहाँ लगाएको छ कि बड्डी भनेर हुने नहुने आरोप लान्छ, त्यही भएर झगडा हुन्छ लडाइँ।
होइन, हजुरले झापट राम्रै दिनुहुँदो रहेछ फेरि, किन हो?
अब के गर्ने, आइलाग्ने माथि जाइलाग्नै पर्यो नि, त्यही भएर।
यो खासमा सुल्पा ग्रुपको टिम कति समयदेखि चाहिँ यसरी साक्षात्कार गरिरहेको छ? नजिक कसरी हुनुहुन्छ तपाईँहरू? कति भयो यति धेरै एकदमै पारिवारिक जमघट छ क्या तपाईँहरूको?
कति महिना जति भयो, कति महिना जति भयो।
म थाहा पान्न।
खासमा अब मैले दोहोरी लाइभ दोहोरीहरू यतै दाङमा रेकर्ड गर्थेँ। अनि यहाँ गर्दाखेरि पुरुष कलाकार पनि कति नभेटिने मेन समस्या।
हजुर।
अर्को कुरा अब के अरे प्राविधिक कुराहरू नपुग्ने। अब 1-1.5 वर्षसम्म यहीँ लोटे चाम्रे कसिरहे। अनि त्यति बेलैदेखि हो रुचासँग त, अनि उतिखेरैदेखि चाहिँ रुचासँग हामीसँग थियौँ। अनि पछि सल्लाह गरेका थियौँ कि अब राजु परियारसँग गाउने एकदम ढोको उसको र मेरो दुवैको, अनि पैसा उठाएर भए पनि जाम्ला एकचोटि भन्ने सल्लाह थियो। अनि पछि फेरि हाम्रो यता महेश दाई मिडिया चलाउने मगरा टिभीको सञ्चालक दाईहरूसँग सल्लाह भयो, जाम उहाँहरूले चाहिँ क्रान्तिकारी गीत रेकर्ड गर्ने लाइभमा, मैले चाहिँ लाइभ दोहोरी गरौँला भनेर काठमाडौँ जाँदाखेरि रुचालाई मैले भने, अलिकति आर्थिक सहयोग पनि गर्नुभएको थियो।
हजुर।
अनि त्यसपछि सुल्पा
म त ब्याङ्क नै हो नि सुल्पाको, सुल्पा ब्याङ्क लिमिटेड।
हजुर। निता म्याडमले रुचालाई राम्री देखेर रुचाउनु भयो कि के हो?
अनि पैसा देखेर हो क्या हो। अनि त्यसरी गयौँ हामी, गयौँ, राम्रो भयो। फुलमा भमरा भन्ने गायौँ सुरुमा, त्यो राम्रो एकदम मिलियन क्रस गरेको छ मेरो युट्युबमा, धेरैजनाले माया गरिदिनु भएको छ।
हजुर।
त्यसपछि चाहिँ आफ्नो भेगको संस्कार संस्कृति समेट्नुपर्छ भन्ने थियो मलाई पहिलेदेखि नै। यो साइली भाका चाहिँ हाम्रो बाउबाजेदेखि नै आएको, अनि त्यसलाई कसरी रेकर्ड गरौँ भन्ने थियो।
हजुर।
अनि गइसकेपछि रविन्द्र भाइहरूको पनि मैले प्रस्तुति हेरिरहेको थिएँ।
हजुर।
अनि त्यसपछि उहाँहरूलाई समेट्नुपर्छ रोल्पालीहरूलाई भन्ने हेतुका साथ अब सबैसँग कन्ट्याक्ट गरेर अब मामा भान्जी फेरि अहिले कस्तो भइरहेछ भने यो मामा भान्जी पनि गाउने रहेछन्, जिस्किने रहेछन् भनेर अलिकति नबुझ्ने मान्छे त्यस्तो भनिराख्नु भएको छ।
हो हो।
हाम्रो भेगमा के हुन्छ भन्दाखेरि जस्तै सोल्टी सोल्टी नभने जस्तै अपरिचित व्यक्ति आयो भने मामा भान्जी के छ भान्जी के छ मामा, नमस्कार मामा, यस्तो चल्छ के। जिस्काउने मामा एउटा हुन्छ, अनि त्यो माउली मामा आफ्नो आमापट्टिको माइती छुट्टै माउली मामा भए तिनीहरूलाई जिस्काउन पनि चल्दैन,
हजुर हजुर। जस्तो सोल्टी भने जस्तै होइन तपाईँहरूकोमा मामा।
तिनीहरू चल्दैन माउलीहरू। अब नचिने चाहिँ मामा त्यस्तो छ संस्कार। अनि त्यसलाई पनि बाहिर देखाऊँ भनेर मामा भान्जी भनेर गायौँ।
तपाईँ पहिला पनि मामासित जानुभयो नि नानी?
भेनससित गएँ।
भेनस।
अनि त्यसपछि त्यो गायौँ। अनि त्यहीदेखि नै अब सुल्पा ककर सुल्पा भन्ने पनि हाम्रो भेगको चाहिँ अलिकति पुरानो, अनि अहिले चुरोटहरू खाए पनि पहिला सुल्पा यस्तो तान्ने चलन हुन्थ्यो। अनि त्यो
ए छिट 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 सकेर जानुहोस् यार,
अनि त्यसपछि
कति धपाउनु यार, यार
अब जागिर खाइहाल्ने पालना गर्नु पऱ्यो नि,
उता पनि जान्न यता जान्न, यतै आउँछ यार माखा यार।
सजिलो होस् भनेर क्या नजिकमा थाहा पाउने।
सानो क्यामेरा बान्ड्यो
अनि त्यसपछि त्यो सुल्पा ककर भन्ने विषयमा गाउँदाखेरि अब सुल्पाकै बढी फोकस भयो। अहिले पछि भाइहरूले पनि भन्नु होला।
अनि त्यसरी नै हाम्रो सुल्पा टिम अब इन्द्रेणीमा जाँदाखेरि रह्यो, सबैलाई थाहै छ। त्यसरी नै अब अहिलेसम्म भइरहेछ, 4-5 महिनाभन्दा बढी भयो क्या, 6 महिना क्रस गरे जस्तो लाग्छ।
7-8 महिना भयो होला, 7-8 महिना जति।
त्यस्तै भयो होला।
अब यो टिमले चाहिँ नयाँ नयाँ प्रस्तुति दिने, नयाँ नयाँ एउटा परम्परा झल्किने, एउटा संस्कृतिलाई बजाउने एउटा हिसाबले लागि परेको छ।
हजुर
आगामी दिनमाहरू पनि नयाँ नयाँ क्रिएसन गरेर नयाँ नयाँ प्रतिभा दिने खालको सोचमा हुनुहुन्छ यो ग्रुप चाहिँ।
हजुर, हाम्रो मुख्य उद्देश्य नै त्यही हो, अलिकति हाम्रो लोप हुँदै गरेको गाउँघरको भाकाहरूलाई कसरी उजागर गर्न सकिन्छ र प्लस अब फेरि पुरानो मात्रै गर्दा अलि नचल्ने नचल्ने जस्तो पनि मानेका छौँ, समीक्षा भएको छ हाम्रो। अलिकति नयाँलाई र पुरानोलाई संयोजन गरेर केही नयाँ गर्ने छ हाम्रो सोच छ।
नयाँ क्रिएसन गर्ने सोचमा हुनुहुन्छ। एकदमै स्वागत छ, हामी त्यो गीत हेर्न आतुर पनि छौँ। अब यो टिमसँग भेटिसके पछाडि रमाइलो नगरिकन अब नहोला पनि जस्तो छ। खिन्ते चाहिँ मलाई खिन्ते नै भने किनभने सुल्पा ग्रुपकै टिमसँग जोडिएको भएर यो खिन्ते भन्ने नाम चाहिँ कति प्यारो लाग्छ तपाईँलाई?
हजुर हजुर।
उहाँहरूलाई त अचम्मै गजब लाग्दो रहेछ।
सुरु सुरुमा रिस उठ्थ्यो, यति राम्रो रविन्द्र सुनार नाम हुँदा त्यो त हेलै गरे हो नि है। म मान्छे सानो होइन, मन सानो छैन नि त होइन।
हो नि, हो नि, हो नि, हो नि।
त्यही भएर खिन्ते भनेको अब शारीरिक रूपमा अलिकति खिन्तेको, बढ्न नसकेको भन्ने अर्थ हुन्छ।
छोटो छोटो कदको।
कहिलेकाहीँ त यो रुचा नानालाई झम्काइने रिस उठ्थ्यो, नाम राख्ने फेरि उहाँ नै हो है।
ए तपाईँ नै हो। अब उहाँलाई म सोध्छु किन नाम राख्यो भन्ने त।
त्यही साइली गाउँदा गाउँदै खिन्ते मामा भन्नुभयो, जहाँ गयो उहीँ खिन्ते यार। अनि त्यसपछि अनि पछि फेरि सोचेँ मैले होइन, त्यही खिन्ते भनेरै त यत्तिको पहिचान भयो, चिनजान भयो, अलिकति एक दुई स्टेप हानी उक्लियो भनेर फेरि आजकल त खुसी नै लाग्छ, धन्यवादै दिन मन लाग्छ।
हुँदा हुँदा तपाईँले पनि होइन।
सुरु सुरुमा चाहिँ हेर्दा पनि अलिक झनक झनक जस्तो है, प्रेसर हाई हाई भए जस्तो लाग्थ्यो है त्यस्तो।
अब तपाईँले यति राम्रो नाम हुँदा हुँदै उहाँलाई खिन्ते नै नाम किन दिनुभएको थियो अलि बताउनुहोस् त।
हामी यही साइली भाका गजबले गाइरहेको थियौँ। अनि त्यसपछि मान्छेहरू चाहिँ यत्रैको छ, त्यो मलजल नपाएको घोगा जस्तो कि घोगा भने मकै मलजलै नपाएर एकदमै त्यो के अरे पानी पनि नपाएर एकदमै खिन्तेको घोगाको बिरुवा जस्तो लाग्यो। अनि खिन्ते भनेको मकैलाई घोगा भन्छन् नि।
ए घोघा भन्नुभयो? ए म त अर्कै सुने फेरि।
अनि त्यस्तो देखेर अनि खिन्ते भनेको त सुरु सुरुमा रिस उठ्यो होला, अहिले चाहिँ नाना तपाईँले राखिदिएको नामले फापिरहेछ भन्नुहुन्छ, खुसी लाग्छ।
यो टिमभरिकै सबैभन्दा अलिक मतलब पेलिने मान्छे चाहिँ को हो म्याडम? अलि हुन्छ नि जिस्केर अलिक भनिहाल्ने टाइपको
पेल्ने कि पेल्ली माग्ने?
पेल्ने।
पेल्ने त बराबरै छन् यिनी दुईटा।
तपाईँले अलिक धेरै पेल्नुहुन्छ जस्तो लागेर खोजेको।
मैले चाहिँ उताबाट कस्तो परिस्थिति आन्छ त्यो हेर्छु पहिला, अनि त्यही हेरेर माखा साखा ढबाउने जाइदिन्छ।
साँच्चीकै सताउनु पनि यो मागाले उहाँलाई नै आक्रमण गरे जस्तो छ कि है।
त्यतै जान्छ कि माखा चाहिँ एकतारमा आज म उता पो बस्नु पर्ने थियो।
आइयो फेरि ऊ।
हजुरले फसाउनु भयो नि त, म त्यहाँ बस्नु लागेको थिएँ, यता बस्नुहोस् भन्नुभयो। यता बस्दाखेरि अब माखा फेलाउनु पर्दो रहेछ।
अब हामी सुल्पा ग्रुपको दोस्रो प्रस्तुतितर्फ लाग्दैछौँ। यो एकदमै रमाइलो छ यहाँको माहौल। ल
अब सुरुमा मैले अब त्यसरी साइली भाकालाई लाइभमा मात्रै रेकर्ड गरेँ, लाइभ भने प्रत्यक्ष।
हजुर।
अनि पछि चाहिँ त्यसलाई अलि रेकर्डेड राखौँ, अलिकति ट्र्याक स्र्याकमा गाउने पनि होस् भन्ने हेतुका साथ अब हाम्रो सुल्पा ग्रुपको बैङ्कले चाहिँ आफ्नो च्यानलमा गराउनु भयो।
ए
अनि रेकर्ड गरेर अब सबै समावेश भएर त्यो गऱ्यौँ साइली भाका भन्ने, राम्रै गइरहेछ। अनि उसको पछि फेरि म माखा डफान्न नाना म बरु गीत निकाल्छु भन्नुभयो र फेरि मारीखोले भन्ने भाका। खासमा सुरुमा हामीले यही साइलीलाई मारीखोले भन्यौँ, अनि त्यो पछि फेरि अनुसन्धान गर्दै जाँदा होइन रहेछ, त्यसलाई चाहिँ यो 8000 क्षेत्र रोल्पाको दक्षिण भेगतिर 8000 क्षेत्र भन्ने रहेछ, त्यो भेगमा उत्पत्ति भएको हुनाले 8000 भाका भन्ने रहेछन्।
हजुर
अनि त्यो भयो। अनि पछि मारीखोले भन्ने चाहिँ फेरि के रहेछ त भनेर खोज्दै जाँदा अर्को रहेछ, बहिनी भन्ने भाका रहेछ। अनि उहाँले लिएर आउनुभयो त्यो भाका, रेकर्ड पनि गर्नुभयो। अनि मेरै गाउँठाउँ देखान्छु नानामा त कसी जान्छु ऋण लागे लाग्छ भन्नुभयो।
हजुर
अनि उहाँ आफ्नो गाउँ ढाङ्सी दबाङ लैजानुभयो, एकदम राम्रो भएको छ अनि सजिलो भाका भन्नुभएको छ। त्यही प्रस्तुति राख्ने त नि है,
हुन्छ हुन्छ सर।
त्यही हो रविन सर।
उहाँकै च्यानलमा छ, रविन्द्र सुनार युट्युब च्यानलमा।
ल
हेलेका त्यो दाजु चौकाले चौकाले भेट भयो राखेको दाजु मौकाले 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 राखेको दाजु मौकाले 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 राखेको दाजु मौकाले मौकाले मौकाले
स्याबास।
राखेको दाजु मौकाले।
हे कम्मरै बहिनी कसियो कसियो धेरै पछि काम्बुलमा बहिनी बसियो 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 काम्बुलमा बहिनी बसियो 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 काम्बुलमा बहिनी बसियो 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 काम्बुलमा बहिनी बसियो।
हे सब कुरा दाजु चाहिन्छ चाहिन्छ, रुचाकोमा अर्ग्यानिक दाजु पाइन्छ पाइन्छ पाइन्छ, अर्ग्यानिक दाजु पाइन्छ पाइन्छ पाइन्छ, अर्ग्यानिक दाजु पाइन्छ पाइन्छ पाइन्छ, अर्ग्यानिक दाजु पाइन्छ।
है त। हे चिला झैँ बहिनी गरेको गरेको छ कि क्या हो उपियाँ बहिनी परेको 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 उपियाँ बहिनी परेको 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 उपियाँ बहिनी परेको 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 उपियाँ बहिनी परेको।
त्यो एउटा खिच्दै खिच्ने
हे उपिया दाजु त्यस्तै हो त्यस्तै हो, भेडाको उन भनेपछि दाजु यस्तै हो यस्तै हो यस्तै हो, भनेपछि दाजु यस्तै हो यस्तै हो यस्तै हो, भनेपछि दाजु यस्तै हो यस्तै हो यस्तै हो, भनेपछि दाजु यस्तै हो
ल है, यस्तै हो
यस्तै हो, भनेपछि दाजु यस्तै हो।
भनेपछि दाजु यस्तै हो। अहिले यति गरौँ, यो भाका मन परे
पुनः फेरि।
पुनः फेरि
पुनः फेरि गाउँला, मन परे पनि नपरे पनि एकचोटि रविन्द्र सुनार युट्युबमा छ, बजाएर घन्काएर नाच्नु होला भन्न चाहन्छौँ है।
चाहिँ भिजिट गर्नु होला।
अब दर्शक दीर्घाहरूलाई तपाईँहरूले के भन्नुहुन्छ अब अन्तमा? निकै राम्रो प्रस्तुति दिनुभयो हजुरबाट।
दर्शक श्रोताहरूलाई त एकदमै सम्मान, हृदयदेखि नै धेरै माया होइन। अब उहाँहरू नभए त हामी बाँच्नै सक्दैनौँ, सासै चल्दैन होइन। त्यही त हो, त्यही भन्न एकदमै धेरै माया सम्मान छ। अझै यस्तै साथ दिइराख्नु होला, अपेक्षा पनि छ।
साँच्चै हो,
हजुर चाहिँ के भन्नुहुन्छ? हाँसिराख्ने ब्याङ नै हजुर हो रहेछ।
म पनि त्यही हो, अब दर्शकहरूको माया ममताले नै हामी यतिको सफलता पाएको छौँ। एकदम हृदयदेखि धेरै धेरै धन्यवाद अनि सम्मान गर्न चाहन्छु।
हजुर चाहिँ
त्यही हो, यिनबद्दीहरूले जे भने
कपी पेस्ट।
खासमा यो पछिल्लो चरणमा चाहिँ दर्शकको ऊ कस्तो छ भन्दाखेरि अलिकति भाइरल गीतहरू चाहे जस्तो सुकै होस्, त्यसले संस्कार संस्कृति बचाओस् नबचाओस्, परिवारसँग बसेर हेर्न मिल्ने खालको होस् नहोस्, त्यतितिर दौड्नेको भिड छ।
हजुर
त्यसको बावजुद पनि हामी त एकदमै पुरानो धेरै वर्ष अगाडि फर्किँदा पनि यतिको माया दिनु भनेको चाहिँ एकदम राम्रो हो जस्तो लाग्छ है।
हो।
एकदमै है। यहाँहरू सबैलाई शुभकामना। अब आगामी दिनमा तपाईँहरूको यो ग्रुपको राम्रो प्रस्तुति पनि हेर्न पाइयोस्, तपाईँहरू त्यो प्लानिङमा पनि हुनुहुँदो रहेछ। अहिलेलाई भने यहाँहरूको व्यस्त समय दिनुभयो, एकमुष्ट धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छौँ। हस् त, नमस्कार।
त्यति धेरै व्यस्तता होइन,
धन्यवाद तपाईँहरूलाई पनि।
हजुर।
तैपनि व्यस्त समय भनेर हजुरहरूले पनि यो महत्त्वपूर्ण समय दिनुभयो, एकछिन ख्यालठट्टा चल्यो। अब हामी भलाकुसारीको समयमा अझै दोहोरी गाउँदा अलि बढी जिस्किन्छौँ, तर भावनात्मक हिसाबले अत्यन्तै सम्मानयोग्य नानाहरू हो मेरो अभिभावकहरू। अब मलाई चाहिँ दोहोरी साँझमा गाउँदा गाउँदै लाइभ दोहोरीहरूमा गीत छोप्दा छोप्दै उठाएर यत्तिको बनाइदिनु भएको छ, त्यसैले दिदीहरू पनि सम्मान छ। अनि यो हाम्रो मिनी टिम मात्रै हो, हामी अहिले ठुलो ग्रुप छौँ 8-10 जनाको। यसमा छुट्नुहुने साथीहरू हाम्रो अमर रोका मगर काले मामा, त्यसै गरी तुलसा घरती मगर दिदी यतै हुनुहुन्छ, तर अलि अस्वस्थ भएको कारणले उहाँ चाहिँ जोडिनु भएन।
आउने मान्नु भएन।
अनि हाम्रो केसरी बहिनी, अनि त्यसै गरी निमशीतल घरती मगर कुले मामा, अनि हाम्रो तिलक रोका बैरागीजी, तिलक रोका सर होइन, अनि लगायत सबै हाम्रो टिममा, अनि दत्त मगर दाजु होइन, त्यसै गरी हामीले अफिसियल गेममा जोडेको राजु परियार दाई, अनि त्यसै गरी मिलन लामा दाजुहरू सबै हुनुहुन्छ। समग्रमा सुल्पा हाम्रो मात्र यो साइली भाका मौलिक गीतहरू सुल्पाको मात्र नभएर सबै लोकपारखी श्रोता दर्शकहरूको हो भन्ने बुझिदिनु हुनेछ भन्ने अपेक्षा छ। र यो समयको लागि हजुरहरूको मिडिया अनि यो लगभग जम्बो टिम, एउटा भलिबल टिमै आउनु भएको छ, धेरै क्यामेराहरू तेर्साइदिनु भयो है। अब खिन्तेलाई चाहिँ अलिक मिलाएर खिच्नु भयो होला, अलिक ठुलो घटाउनु होला, झिङ्गा लाग्यो यार जाम है। ल धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, हस् हस्, thank you, thank you.
Thank you sir.
धन्यवाद, धन्यवाद तपाईँहरूलाई पनि।